दाइ गुड मर्निङ, गुड मर्निङ।
एकदमै मिठो। अहिले ल मेरो यो केसरी फर्म, केसरी फर्ममा स्वागत छ दाइलाई सबैलाई।
अच्छा केसरी, धेरै धेरै धन्यवाद।
ल सबैलाई स्वागत छ है, सबैलाई स्वागत छ।
हजुर एकदम सबैलाई स्वागत छ।
दाइ नमस्कार है।
नमस्कार। कता हो हामी जाने? यतै हो? Good good good.
नमस्कार।
त्यो पज गर्नु पऱ्यो भने गुणान गर्ने दाइ,
ठिक छ नि?
ठिक छ,
पज गर्नु पऱ्यो भने। आज हामी यो फार्ममा आएका छौँ। हाम्रो सुमन दाई हुनुहुन्छ यहाँ।
आउँदै हुनुहुन्छ सबैजना,
त्यस्तै गरी सबैजना आदरणीय व्यक्तित्वहरू आउँदै हुनुहुन्छ फार्म हेर्नको लागि।
खाने बेला भएर बेचिसकेपछि अलिक सानो सानो
विशेष विशेष व्यक्तित्वहरू हुनुहुन्छ।
काँक्रो त अब लिएर आउँदैछु त।
है, सँगसँगै हेर ल।
हाम्रो दीपसागर थापा दाई है, हाम्रो सुनिला
हजुर। ए
हेलो नमस्ते, सबैलाई स्वागत छ हाम्रो यो फर्ममा।
गुरुङजी अहिलेको यो फार्मको चाहिँ सञ्चालिकाज्यू पनि हुनुहुन्छ।
Thank you.
त्यस्तै गरी आदरणीय लोकप्रिय नेता नारायण काजी श्रेष्ठ दाई, हाम्रो इन्द्रराज भट्टराई सामाजिक अभियन्ता आदरणीय दाई, जीवन बलकुटी दाई लगायत सम्पूर्ण दाईहरूको आएको छ।
यता यता आयो।
रासमा माया
हेलो,
माथिबाट काँक्रो आउँदैछ नि,
हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ यहाँ।
भात धेरै आँपा त धेरै पाकेको छ, बासी हुनुहुन्न।
हामी एकदम तरकारी फार्ममा यति बेला अवलोकन गरिरहेका छौँ।
कम फल्छ होला।
त्यो चाहिँ फेरि उत्पादन कम हुने भयो,
एकदम खुसी लाग्यो सुनिला बहिनी, एकदमै।
खासै प्रगति छैन।
अब यो भनेको कामसँगै उत्पादनमूलक व्यवसाय।
सब डढ्न थालेछ।
नमस्कार नमस्कार।
तिमी यता एक्जामतिरै छौ के हो?
हो,
हामीले देखाएको छैन, बल्ल देखियो। ए गोलभेडा जस्तै रसिलो मान्छे अरे।
त्यो चाहिँ अलिक पाकेर हिँड्छ क्या है।
टमाटरले भाउ पाइरहेको छ।
म त यहाँबाट छिरेँ।
दाइ यता यता एउटा यसो हाम्रो सानो
आहा, कति मिठो टमाटर हेर्नुहोस्, त्यहाँ सधैँ अर्ग्यानिक टमाटरहरू छन्।
सिधै उकालो त त्यतै हो।
यहाँ टमाटर टिपिराख्नु भएको छ।
उही हो अमेरिका हिसाब।
त्यस्तो हो नि त। अनि
आउनुहोस् अध्यक्ष
त्यहाँ डिसवासरहरूको त्यस्तै हुन्छ क्या।
हो।
ल यहाँ एकदम अर्ग्यानिक काँक्रो आउँदैछ, असाध्यै मिठो काँक्रो।
ल हाम्रो भाइले एकदम फ्रेस काँक्रो लिएर आउनु।
युद्धमा लाउने टोपी रहेछ।
बडो अचम्मसँग लिइरहनु भएको भने टोपी।
पहिला अङ्ग्रेजको युद्धमा लाए टोपी पऱ्यो।
जानुहुन्छ अगाडि जानुहोस्।
मान्छे फेरि एकदम स्विट मान्छे।
कहाँ ल्याउनु?
एकदम ठिक छ, एकदम ठिक छ।
यो धेरै राम्रो नि।
यो हाम्रै फार्ममा उत्पादन भएको मकै हो, अर्ग्यानिक मकै।
यो आज पहिलो सुरुवात
धेरै धन्यवाद। मकैबाट।
ए
मकै
ल ल
साउने सङ्क्रान्ति आउनु लाग्थ्यो नि त।
भयो त्यो तिम्रै लाग्यो। आँप आएछ यता,
यहीँ बसिरहेको छ दाइहरू, काँक्रो खाइरहेको छ।
मकै आएपछि आँप पनि सँगै आएछ कि।
ल यो पनि है, अब यो यसै
ल
मेन चिज आयो यता।
ए कवि भाइ,
रातो एकैछिन हुन्छ।
कवि भाइ
खानीमा पर्दैनौ तिमी?
तिमी खेद्नेमा छ, ठिकै छ।
शैलेश र विकास उता गएको जस्तो लागेको थियो।
ल बिदा।
ल ओके, के बस। सुनिला गुरुङ गायिका हुनुहुन्छ, उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद यो अवसर दिएकोमा। हामी सबैजना उपस्थित भएका छौँ। आज हामीलाई असाध्यै माया गर्ने हाम्रो अभिभावक हुनुहुन्छ हाम्रो नारायण काजी श्रेष्ठ। हामी राजनीतिक हिसाबले भन्दा पनि हामी पारिवारिक हिसाबले आज गोर्खा जिल्लाका जम्मा भएका छौँ। साह्रै यो रमाइलो छ। यो सुनिला गुरुङको आफ्नै तरकारी फार्ममा छौँ हामी आज। सुनिला गुरुङले यो तरकारी फार्म गरेको विषयमा हामी केही कुराकानी गर्छौँ।
यो फार्म चाहिँ सुरुवात गरेकोमा गायन क्षेत्रबाट एकातिर चाहिँ आफ्नो पहिचान, अर्कोतिर यो फार्मबाट पहिचानको अवस्था निर्माण गरेकोमा हार्दिक स्वागत छ सुनिला गुरुङलाई।
गरौँ। कालो आयो क्या तपाईँ त्यहाँ बस्नु न।
धन्यवाद हजुरहरूलाई पनि विशेष गरी धन्यवाद। साथसाथै यो फार्ममा एकदमै हृदयदेखि नै स्वागत।
कालो आयो क्या सबै।
फार्मको चाहिँ योजना कसरी गरियो?
यो चाहिँ अब मेरो यस्तो विगत 1.5 वर्ष पहिलेदेखि मैले एउटा सानो क्याफे पनि सञ्चालन गर्दै आइरहेको छु होइन।
हजुर,
यो कोभिडको प्रभाव पार्यो मलाई विशेष गरी।
कोभिडले हो भनेपछि
हजुर, 2-3 महिना जति हामी चाहिँ अब लकडाउनमा व्यवसायिकतिर बन्द गरेर बस्नुपर्दा, कोठाभित्र थुनेर बस्नु पर्दाको कुराले के गरौँ कता जाउँ एकदमै छटपटी भयो। त्यसपछि धेरै ठाउँहरूमा चाहिँ तरकारीको पसल जस्तै सुन पसलहरू भयो होइन, कपडा पसल, अनेक हरेक ठाउँमा चाहिँ एउटा तरकारी पसल राखेको देखेर अब के गर्ने, के बाँच्ने उपाय त खोज्नु पऱ्यो भन्दा सोच्दा सोच्दै यतातिर कतै मैले एक दिन घुम्न आएँ। यतैतिर घुम्न आउने क्रममा चाहिँ यो फर्म चाहिँ यसो बेच्ने जस्तो कुरा भयो, मलाई एकदम मन पऱ्यो, पहिलो नजरमै परेको। अनि त्यसपछि केही गर्नुपर्छ, यो एउटा लकडाउनले पनि केही हुँदैन, भूकम्पले पनि केही नगर्ने एउटा पेसा यही जस्तो लागेर यतातिर हामीले जस यो सुरु गर्छ।
अब यो कोभिडले गर्दा गायन क्षेत्रको अवस्था चाहिँ नाजुक भयो, अब वैकल्पिक अवस्थामा लाग्नुपर्छ भन्ने हो यो।
हजुर हजुर, कोभिडले गायन क्षेत्र मात्रै होइन सबै क्षेत्रलाई एकदमै ऊ बनाएको छ, ठ्याप्पै बनाएको छ।
यो पनि एउटा उदाहरण हो।
यो कृषि क्षेत्रलाई चाहिँ जस ठिकै भइरहेछ फेरि।
के के छन् आज हाम्रो फार्ममा?
खान त पर्यो, कोभिड भए पनि होइन, कोभिड भए पनि खान त पर्यो।
हजुर एकदम एकदम हो त नि।
पर्यो। हाम्रो फार्ममा के के उत्पादन हुन्छ?
हाम्रो फार्ममा अहिलेलाई विशेष टमाटर हो। टमाटरलाई चाहिँ एकदमै यो एकदमै स्पेसली टमाटर मात्र छ अहिले। अनि बोडी, त्यहाँभित्र हाम्रो अब खुर्सानीहरू त्यो सागसब्जीहरू अलिअलि भइरहेछ।
कति क्षेत्रफल जग्गा छ?
क्षेत्रफल 6.5 रोपनी,
कतिवटा टनेल छ? 6.5 रोपनीमा 28
टनेल यो 28वटा। हजुर, 28वटामा 27वटामा हामीले टमाटर लगाएर चाहिँ एउटामा चाहिँ कुखुरा फर्म। बजेट त अब एकदमै हाईमै छ, हाईमै छ अहिले।
लगानी।
हजुर, अहिलेसम्म
बजार व्यवस्थापन।
अनि बजारको व्यवस्थापन कसरी भइरहेछ यहाँ?
यहाँ चाहिँ बजार व्यवस्थापन चाहिँ अब उत्पादन गर्न गाह्रो हो। एउटा बजार व्यवस्थापन त राम्रै छ, काठमाडौँ हो। मैले दाईहरू यसरी आउनुहुन्छ जस्तो मैले लागेको थिएन। मैले नि यसो भेटघाटमा यस्तो हिलो ठाउँमा होइन दाईलाई जस मनदेखि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो। विशेष गरी नारायण काजी दाई लगायत सम्पूर्ण दाईहरू मेरो उति नै आदरणीय अग्रज एकदमै विशिष्ट सम्माननीय दाईहरू हुनुहुन्छ। हजुरहरूले यो मेरो यो सानो कटेरामा भनौँ न, यो ठुलो सानो निम्तोलाई ठुलो मानेर आइदिनु भयो, त्यही नै मेरो लागि एकदमै ठुलो सौभाग्य ठानेको छु। म मात्र होइन, यो टोलभरि हाम्रो चाहिँ विशेष गरी 90 रोपनी जग्गाको हामी एउटा कृषकहरू चाहिँ एकबद्ध भएर हामीले एउटा समूह चाहिँ गठन गरेको छ।
पानी काम
अहिले सबै एकदम खुसी भइरहेको छ, तपाईँहरूले देखि पनि सक्नु भएको छ।
पानीको काम गर्छ है।
यहाँको सबै छिमेकीहरू हाम्रो समूहका मान्छेहरू एकदमै जोस जाँगरका साथ हजुरहरूलाई स्वागत गर्न एकदम तन तयार भएर बसिराख्नु भएको छ। यो चाहिँ एकदमै स्पेसल्ली दाई आउनुहुन्छ भनेपछि विशेष अब राष्ट्रिय नेता जो एउटा करोडौँ दर्शक के भन्छ युवाहरूको ढुकढुकी एउटा राष्ट्र निर्माण नेता होइन नारायण काजी दाई जस्तो आउने भनेपछि सबै एकदमै खुसी भएर यो ठाउँमा सबै बिहानदेखि एकदम खटिराख्नु भएको छ।
कहाँ हराउनु भयो?
केही दृश्यहरू हजुरहरूले पनि देख्नु भएको छ होइन, देखिसक्नु भएको छ। हिलोमा पानी परिरहेको बेला पनि उहाँहरू एकछिन नरोकी हरेक ठाउँमा बजार दौडिने, उता दौडिने गरिराख्नु भएको छ, एकदमै खुसी हुनुहुन्छ।
यहाँभित्र बोलाउनु भएन उनीहरू सबैजना। यहाँभित्र बोलाएको भन्नु न सबलाई।
ए, अब आज नेकपा माओवादीका वरिष्ठ नेता, हाम्रो गोर्खाको अभिभावक, सबैभन्दा अब देशकै राष्ट्रकै एउटा नेतृत्वदायी भूमिका गरिरहनु भएको छ, दाईलाई पाएका छौँ आज यो ठाउँमा हामी जमघटमा। यो औपचारिक त्यस्तो छैन, हामी पारिवारिक गफ गरिरहेछौँ।
पारिवारिक हजुर।
कस्तो लाग्यो फार्म सर हेर्नुभयो?
अनि पहिलो कुरा त मैले सुनिला बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी यो कोभिड महामारीले जनतालाई पुर्याइरहेको सकस पीडाको स्थितिमा यो कोभिड स्वयंसेवक समूह वा कोभिड भोलिन्टियर सर्भिस बनाएर काम गरिराखेका छौँ गत वर्षदेखि नै। त्यो सन्दर्भमा सबभन्दा पहिले नै कलाकार साथीहरूले कोभिडको जनचेतनामूलक गीत गाएर भिडियो तयार गरेर सबभन्दा पहिले योगदान गर्नुभयो। र दोस्रो लहरमा पनि हामी विविध ढङ्गले एउटा सानो सानो मोबाइल हस्पिटल जस्तै लिएर विभिन्न क्षेत्रमा गयौँ।
र त्यसै सन्दर्भमा चाहिँ हामी कलाकार साथीहरू जसले लगातार योगदान गरिराख्नु भएको छ, ती साथीहरूसँग भेटघाट गर्ने क्रममा चाहिँ सुनिलालाई के गर्दैछौ भनेर सोद्धाखेरि यसो कुरा आयो।
ठिक छ, यहीँ हुन्छ।
किन कोभिडले यो विभिन्न प्रकारको आफ्नो कला प्रस्तुति गर्ने होइन, त्यसबाट चाहिँ आफ्नो व्यावसायिक रूपमा पनि चाहिँ केही न केही आफ्नो चाहिँ जीवन धान्ने जो स्थिति हुन्थ्यो, त्यो नभएको स्थितिमा के गरिराख होला साथीभाइहरूले भन्ने सोध्ने क्रममा चाहिँ सुनिलाले चाहिँ मैले त फार्मिङ गरेको छु भनेपछि धेरै खुसी लाग्यो होइन। फार्मिङ गरेको छु भने चाहिँ कहाँ गरेको छौ भन्ने कुरा भयो, यहाँ माथि गरिएको छ तिन पिप्लेमा चिसापानीमा भनिसकेपछि अनि त्यहीँ सल्लाह भयो हामी जाने है एकचोटि हेर्न। पहिलो कुरो त कोभिडले यस्तो खालको चाहिँ पीडा दिइरहेको स्थितिमा पनि दिमाग चाहिँ सृजनात्मक बनाउनुपर्छ। हामीले कोभिडले पीडित गर्यो, त्यस कारणले कसरी हुन्छ कोठामा बसिरहने, मास्क लगाएर बसिरहने होइन मात्रै होइन, जीवन चलाउनको लागि समाजलाई जीवन्त बनाउनका निम्ति सृजनात्मक रूपमा ढङ्गले नि केही न केही सोच्नुपर्छ भन्ने लागेको बेलामा सुनिला जस्ता कलाकार साथीहरूले चाहिँ यो पाटोबाट नि सोच्दाखेरि पहिला त त्यही खुसी लाग्यो कि कोभिडबाट भयभीत भएर आतङ्कित भएर कोठामा मात्रै बस्ने गरे होइन रहेछ भन्ने भयो पहिलो कुरा। दोस्रो कुरा चाहिँ कृषिको क्षेत्रमा होइन काम गरिराखेको छ भनिसकेपछि चाहिँ त्यसले पनि, किनभने नेपालमा धेरै कृषकहरूलाई कसरी कृषि फार्म चाहिँ व्यावसायिक ढङ्गले सञ्चालन गर्ने भन्ने कुरामा नलगिकन नेपालको प्रगति र उन्नति पनि धेरै गर्न सकिँदैन। त्यो कोणबाट पनि यो चाहिँ धेरै राम्रो लाग्यो होइन। त्यसपछि चाहिँ यहाँ आउने कार्यक्रम मिलाइयो र आज चाहिँ हामी सबै यहाँ आउन पाएको स्थिति हो। धेरै खुसी छु। अब यो हेरियो, आहा कस्तो राम्रो चाहिँ गोलभेडा देख्दाखेरि पनि है कस्तो राम्रो क्या, अनि त्यो टिपेको होइन कस्तो राम्रो होइन, यस्तो अर्ग्यानिक गोलभेडा चाहिँ हामीले चाहिँ उत्पादन गरिराखेका छौँ भने चाहिँ काठमाडौँको जनतालाई यसले धेरै सेवा पनि गरिराखेको छ र आफ्नो व्यवसाय पनि चलिराखेको छ होइन। त्यो चाहिँ धेरै राम्रो भयो। हाम्रो वास्तवमा चाहिँ यो अप्ठ्यारो परेको बेलामा जागिर मात्रै खोज्ने जो चिन्तन छ नि, त्यसमाथि पनि प्रहार गर्नुपर्ने आवश्यकता छ कि हामीले चाहिँ वास्तवमा मान्छेहरूलाई चाहिँ जागिर दिने मान्छे बनाउनु पर्यो। आफू खालि नियमित पैसा आउँछ भने जागिर मात्रै खोज्ने जो चिन्तन छ त्यो पनि गलत। आफूले श्रम गरेर होइन व्यावसायिक क्षमताको वृद्धि अभिवृद्धि गरेर कुनै कुनै चाहिँ काम गर्ने, त्यो काममा अरूलाई पनि बरु जागिर दिन सकियोस् न, सानसानो काम दिन सकियोस् न, त्यो दृष्टिकोण बनाउनु पर्ने छ नेपाली समाजमा। त्यो दृष्टिकोण नभएको कारणले गर्दाखेरि हामी के गर्छौँ भने सानो 1000को भए पनि 5,000को भए पनि जागिर आउँछ भने त्यो महिनाभरि बस्यो त्यही थाप्यो बस्यो बानी लागिरहेको छ क्या। यो चाहिँ व्यावसायिक दृष्टिकोण चाहिँ ले सोच्ने र व्यवसाय गर्ने, ताकि आफ्नो मात्रै जीवन धान्ने होइन अरूलाई पनि केही न केही दिन सक्ने हामीले बनाउनुपर्छ। यो कोणबाट पनि यो धेरै राम्रो हो, कृषिको कोणबाट पनि यो धेरै राम्रो हो। मैले भने कि कोभिडको बेलामा मन्दबुद्धि नभएर सृजनात्मक ढङ्गले काम गर्ने कोणबाट पनि यो धेरै राम्रो। आज यहाँ सबै साथीहरू आएका छौँ। अलिअलि त हामीले भातसात खुवाउनेमा दुःख दिने भयौँ सुनिलालाई है, तर अर्ग्यानिक खाना पाइने भयो।
आउनुभयो एकदम, हामी त एकदम खुसी।
त्योभन्दा नि मुख्य कुरा यत्रो नयाँ ढङ्गले काम गर्नेलाई प्रोत्साहित गर्न पाइएको छ। यो फार्म हेर्दा पनि आनन्द, मनोवैज्ञानिक रूपले पनि मनमा पनि आनन्द भएको छ। त्यसैले धेरै खुसी लाग्यो। सुनिलालाई बधाई छ, शुभकामना छ, अझै राम्रो कामहरू गर्नु होइन, हामी चाहिँ सबै साथमा छौँ। धन्यवाद।
हुनुहुन्छ यो चिसापानी नमुना कृषि समूहको अध्यक्ष हुनुहुन्छ हरिबहादुर घरती।
नमुना कृषि समूहको
उहाँलाई हार्दिक स्वागत गर्छौँ। आज कस्तो लागिरहेछ तपाईँको यो फार्ममा आइपुग्यो, यो समूहले यत्रो निर्माण गरेको टहरोमा आइपुगेका छौँ हामी।
अनि धेरै खुसी लागेको छ। अहिले अब हामीले यो कृषि गरेको अहिले 6-7 वर्ष भयो यो ठाउँमा, तर पनि यसरी सरहरू आएर गरिदिनु भयो, धेरै खुसी लागिरहेको छ।
हजुर, यो टमाटर खेती मात्रै छ कि अरू अरू खेती के के छन् यहाँ चाहिँ?
अहिले यहाँको विशेष त टमाटरै हो।
टमाटर छ।
यो अब 3-4 महिना आम्दानी हुन्छ अब गर्न सक्नेलाई। अब कोही कोही चाहिँ गर्दा गर्दै बिग्रिएर उसले आम्दानी लिन नसक्ने पनि छन् यहाँ, कोहीको औषधि नमिलेर गर्ने पनि छन् होइन।
हजुर,
अब कोहीले भन्छ कि मैले यस्तो औषधि ल्याएर हालेँ भएन भन्छ, मलाई सल्लाह लिन आउँछ, मैले यो ठाउँमा गएर यस्तो ल्याएर हाल्नुहोस्, तपाईँको बिरुवा हुन्छ, यस्तो यो राम्रो तालले चलाउनुहोस् हामी कृषि नै औषधि अहिले यो कर्मा ग्रुपको एकदम राम्रो भनेर यो पूर्व पश्चिम जहाँ पनि चलिरहेको छ कि हामीले चाहिँ त्यही औषधि युज गर्छौँ। हामीले यो हालेको 12 घन्टामा तरकारी टिपेर खाए नि हुन्छ।
कतिवटा कृषक समूहहरू छन् यहाँ तपाईँको समूहभित्र?
हाम्रो छन् त यहाँ निकै छ। हाम्रो यो समितिको चाहिँ जम्मा 35 जनाको हो।
ए, कति क्षेत्रफलमा छ यो टोटल्ली यो गहिरोमा?
यो यति हाम्रो यो समूहभरि मात्रै तपाईँको 80 रोपनी जति छ।
80 रोपनीमा। यो उत्पादन लिन थालेको कति भयो तपाईँले?
मैले त अहिले 7 वर्ष लाग्यो।
7 वर्ष भयो।
हजुर।
अब अहिलेको अवस्था कस्तो छ, बजार भाउको अवस्था?
बजार भाउ त गत वर्षभन्दा त राम्रो छ, माल कम छ।
ए, उत्पादन कम छ?
पोहोर डबल थियो भने अहिले ठ्याक्कै हाफ छ।
किन कम?
किन कम भयो फेरि?
यो मौसमले गर्दा पनि बर्सात बढी भयो, बर्सात बढी भएपछि हल्का कमै हुन्छ त्यो।
त्यो टनेलभित्र त बर्सातले असर गर्छ त्यसमा?
होइन गर्छ, त्यो मुनिको जमिनै चिसो भएर।
ए,
टनेलभित्र पनि गर्छ है असर।
हजुर गर्छ,
हाम्रो यहाँ सुनिला बहिनीको भूमिका यो कृषि समूहमा कस्तो रहेको छ?
एकदम राम्रो छ। उहाँले गर्दै हामी यो ठाउँमा पुग्यौँ। नत्र अब मैले चाहिँ कस्तो भने पहिले अब यसरी हामी यस्तो बनाउँ भनेर म गाउँघरमा नि यस्तो सरसमेत गर्ने मान्छे हो, गर्थेँ पनि होइन। अब यहाँ मैले चाहिँ अब यस्तो गर्ने सोच भनेको थिएँ, उहाँ धमला सर र उहाँले गर्दाखेरि हामी यो ठाउँमा पुग्यौँ हो।
यो नमुना कृषि फर्मको रूप निर्माणमा चाहिँ
उहाँहरू दुईजना।
धमला सर र सुनिला बहिनीको नेतृत्व भनौँ एक हिसाबले उहाँको एउटा सुझाव सल्लाह अनुसार यो फर्मको चाहिँ फर्म विकसित तरिकाले अगाडि बढ्यो।
हजुर हजुर नेतृत्व हजुर, सुझाव सल्लाह अनुसार हामी चल्यो। हजुर
तपाईँ एउटा कार्य समिति बनेर तपाईँले अध्यक्षता ग्रहण गर्नुभयो।
हजुर गऱ्यो।
ठिक।
यतिखेर हामीसँग हुनुहुन्छ सिबिएसका संयोजक र भट्टराई दाईलाई चाहिँ कस्तो लागिरहेछ दाई आजको कृषि फार्म डुलेपछिको अनुभव?
यस्तो पो।
पहिलो कुरा त सुनिला बहिनीलाई मैले जुन समयदेखि चिने, करिब 4-5 वर्ष अगाडिदेखि चिनेको, र उहाँ चाहिँ एउटा यो कलाकार भइकन पनि कलाकारहरू र यो विशेष गरी यो दोहोरी लगायत यो मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूको अधिकारको पक्षमा बोल्दै गरेको ठाउँमा भेटेको थिएँ मैले। र उहाँमा एउटा जुन क्षमता थियो त्यो क्षमताको प्रदर्शन चाहिँ आज यो कृषि फार्ममा देखिया छ। र हामीले गत वर्षदेखि सिबिएसको अभियान चाल्दै गर्दाखेरि जुन ढङ्गले कलाकार साथीहरूले यो टिम निर्माण गर्नुभयो र कोरोना विरुद्धको अभियानमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने हिसाबले जुन अभियान कलाकार साथीहरूले गर्नुभएको थियो, त्यही प्रसङ्गमा यो खालका सृजनात्मक कामहरू गर्ने कुरामा र सँगसँगै यो ठाउँमा कृषि फार्म बनाउँदै गर्दाखेरि सुनिला बहिनी लगायतकै टिमले जुन एउटा समूह निर्माण गर्ने, सबै कृषकहरूलाई एक ठाउँमा ल्याउने र व्यावसायिक खेती गरेर चाहिँ धेरै उत्पादन गरेर उत्पादन भएको वस्तुलाई बजारसम्म पुर्याउनको निम्ति यो जुन कृषि समूहले जुन काम गरेको छ, यसको निम्ति सुनिला बहिनी र यो टिममा सहभागी हुने सबै साथीहरूलाई चाहिँ म हार्दिक बधाई पनि दिन चाहन्छु। र हामीले आफ्नो व्यवसाय पेसा सँगसँगै सामाजिक काम र सामाजिक अभियानलाई पनि अगाडि बढाउनुपर्छ भनेर जुन ढङ्गले सुनिला बहिनी लगायत तपाईँ सब कलाकार साथीहरू पनि लाग्नु भएको छ, हामी जनतालाई परेको पिर मर्काको सन्दर्भमा पनि एकजुट भएर अगाडि बढिराखेका छौँ। यो खालको व्यवसाय सँगसँगै त्यो सामाजिक अभियानको लागि समय पनि तपाईँहरूले जुन ढङ्गले दिनुभएको छ त्यसको निम्ति पनि म तपाईँहरूलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो अभियानलाई चाहिँ हाम्रो पेसा व्यवसाय सँगसँगै निरन्तर रूपमा आगामी दिनमा पनि अगाडि बढाउने हामीले चाहिँ अपेक्षा राखेका छौँ। सुनिला बहिनी लगायत सम्पूर्ण यहाँका कृषक समूहका साथीहरूलाई हार्दिक बधाई र आगामी दिनको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, शुभकामना छ। म चाहिँ पेसाले पर्यटन व्यवसाय नवराजी पनि यहाँ आउनु भएको छ आज, एकदम खुसी लाग्यो। आज देख्नुभएछ, मैले भन्न त भनेको थिएँ उहाँलाई पनि। सरहरूलाई एकदमै आभारी छु यहाँसम्म आइदिनु भयो। हामीले चाहिँ यो तपाईँको यो कृषि कसरी हामी लाग्यौँ भन्ने चाहिँ एउटा थोरै अलिकति जानकारी गराउन चाहन्छु। जस्तो म पर्यटनमा थिलो थिलो भएर चाहिँ पर्यटन चाहिँ अलिकति राम्रो अगाडि बढाउन नसकेको अवस्था, त्यसमा पनि कोरोनाले हामीलाई चेपेको अवस्थाले चाहिँ अब केही गर्नुपर्छ, विकल्प त युवाहरूबाटै सुरुवात गर्नुपर्छ भन्ने हिसाबले खोज्दै आउँदाखेरि चिसापानी आइपुग्यो। अनि चिसापानीमा यो ठाउँ भेट भयो। अनि यहाँका कृषकहरू फेरि सबै बाहिरबाट आएका तपाईँको असाध्यै चाहिँ पीडित समुदाय फेला पर्यो। अनि सबैलाई सङ्गठित गरेर यसलाई चाहिँ उत्पादनमा अलिकता जोड दिने भन्ने हिसाबले मैले चाहिँ यो चिसापानी कृषि नमुना कृषि समूह भनेर चाहिँ गठन गरियो। अनि त्यसले चाहिँ अहिले निरन्तरता दिइरहेछ। फेरि सबै मैले मात्रै होइन कि मैले चाहिँ एउटा अभियान मात्रै चलाएको हो, सबै साथीहरूले त्यसलाई चाहिँ अलि गहन रूपले चाहिँ चाहिँ काम गरिदिइरहनु भएको छ। र अनि यो समूहमा आइपुग्दाखेरि हामीलाई धेरै अप्ठ्यारोहरू स्थिति सिर्जना भयो, जुन चाहिँ तपाईँको हामीलाई यहाँ चाहिँ यहाँको वडाको प्रतिनिधि लगायत यहाँका चाहिँ अरूहरूले बाहिरबाट आएका मान्छे भन्ने पेल्ने अनि बाटो बत्ती पानीको यहाँ चाहिँ धेरै हामीलाई चाहिँ अभाव रहेको अवस्था छ। पानी पनि यहाँ पिउने पानी पनि छैन, तपाईँको एकदम टाढाबाट ल्याउनु पर्ने हुन्छ, बोकेरै ल्याउनु पर्ने हुन्छ, यस्तो स्थिति छ। र यसलाई चाहिँ हामीले चाहिँ सहरसँग नजिक भएको ठाउँ भएको हिसाबले यसलाई उत्पादन हामीले धेरै गर्न सक्यौँ भने हामीले बजार चाहिँ आफैले खोज्न सक्छौँ। यहाँ चाहिँ कृषकहरूलाई बजार बिचौलियाले खाने चाहिँ ऊ हुँदैन, बजारसम्म लान सक्ने चाहिँ एउटा चाहिँ क्षेत्र चाहिँ हामी आफैले निर्माण गर्न सक्छौँ। र हाम्रो लक्ष्य भनेको, फर्दर लक्ष्य भनेको चाहिँ यो अहिले 80 रोपनी जग्गा छ, 80 रोपनी मात्रै नभएर चिसापानी मात्रै नभएर काभ्रेस्थली धर्मस्थली सबैलाई चाहिँ तपाईँको बाउन्ड्री गर्दै अनि सहर ठुलो चाहिँ रोडहरूमा चाहिँ हाम्रो आफ्नै पसल आफ्नै चाहिँ सटरहरू डेभलप गर्दै त्यसलाई चाहिँ अलिकता छुट्टै मोडलमा चाहिँ निर्माण गर्ने भन्ने सोचले हामीले चाहिँ हाम्रो फ्युचर प्लान छ। र यो एउटा सहकारी मोडेलमा पनि गइरहेको छ। अहिले हामीले अनुदानहरू केही पनि पाएको छैनौँ, हामीलाई कहीँबाट केही आएको पनि छैन र हामीले आफ्नै पहलमा सबैको अलिअलि पैसा जुगाड गरेर हामीले कामलाई चाहिँ अगाडि बढाइरहेछौँ। र आजको दिन यो विशेष दिन रह्यो भन्ने यहाँ चाहिँ अब ठुलो मान्छे आउनु भएको छ। अब हाम्रो बोली त हामीले कहाँ राख्न पाउँछौँ र होइन, तैपनि कतिपय ठाउँमा त राख्दै पनि आएको हो। फेरि पनि यहाँसम्म आइदिएर यहाँहरूले धेरै चाहिँ दुःख कष्ट सहेर यस्तो हिलोमा पनि यहाँसम्म आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै शुभकामना र जे छ मिठो नमिठो खाएर हामीलाई एकदम माया गरिदिनुहुन्छ भन्ने आभार प्रकट गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
भन्नै पर्दैन। अस्ति।
धन्यवाद।